बच्चाले गर्छ नि एउटा सानो बिस्किट त खाने कि म खाने भने जस्तो, त्यस्तो देख्दा चाहिँ अलिकति कस्तो त्यो बच्चा स्वभावको हामी पनि त्यस्तै गर्थ्यौँ होला र भन्ने जस्तो चाहिँ फिल हुन्छ मलाई चाहिँ।
संसदमा सबैभन्दा मनपर्ने नेता छान्नु पर्दा कुन नेतालाई छान्नुहुन्छ?
यस्तो हुन्छ खासमा भन्यो भने यो नेता राम्रो भन्न नि डर लाग्छ क्या, किनकि हिजो यो मान्छेले राम्रो भनेको थियो, आज तँलाई मनपर्ने नेताले यस्तो गर्यो खाइस् भन्ने खालको पनि हुन्छ नि त। अहिलेको अब सबैको मनमुटुमा बस्नुभएको बालेन शाह नै हो, प्लस अब हाम्रो रवि लामिछाने सर पनि एकदमै सबैको मनमुटुमा चाहिँ बस्नु भएको छ।
अहिलेको संसदमा तपाईलाई मनपर्ने सबैभन्दा राम्रो लाग्ने नेता को हो?
त्यस्तो त अहिले खासमा केही कोही पनि छैन। अब यस्तो अब धारणा विचारहरू उनीहरूको एक हुन्छ, गर्ने बेला अर्कै गर्छ होइन।
स्टिल एउटैसँग चाहिँ कोही पनि बस्न सक्दैन, मान्छेको जातै हो त्यो। त्यही माथि त राजनीतिकमा अब कहिले कोसँग कहिले कोसँग भइरहेको हुन्छ। अब मेरो पनि अब फर्स्ट चोइस चाहिँ मेरो जर्नलिजम नै हो, त्यसपछिको सेकेन्ड चोइस चाहिँ हजुर राजनीति हो।
बालेन शाहले अब काठमाडौँ महानगरपालिकामा गरिराख्नु भएको छ नि त, कसैको नसुनेर आफ्नो भिजन अनुसारको लग्दा चाहिँ राम्रो हो। त्यसरी अब सबैतिर लाग्दा चाहिँ अलिक गाह्रो हुने रहेछ। जस्तै अब रवि लामिछानेको हेर्दाखेरि चाहिँ अब सबैतिर अब गएर हेर्दाखेरि चाहिँ उहाँलाई चाहिँ अलिक भित्र गएर गाह्रो भइरहेछ नि त।
दर्शकबिन नमस्कार, स्वागत छ यहाँलाई। म गोकर्ण प्रसाद जोशी, तपाईँहरू हेर्दै हुनुहुन्छ नागरिक पत्र। यति बेला म सङ्घीय संसद अन्तर्गतको प्रतिनिधि सभा बैठकको अवलोकनका लागि नयाँ बानेश्वर स्थित सङ्घीय संसद भवनमा आएको छु। तपाईँहरू दृश्य देख्न सक्नुहुन्छ, यति बेला चहल पहल बढेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज संविधानको धारा 100 अन्तर्गत विश्वासको मत लिन लाग्नु भएको छ र अब नेकपा एमाले र नेपाली काङ्ग्रेसले संयुक्त रूपमा नयाँ सरकार निर्माणको तयारी गरिराखेका छन् र यति बेला संसद बैठक जारी रहेको छ। यति बेला संसद बैठक अवलोकनका लागि विभिन्न विद्यालयहरूबाट, विभिन्न स्कुलहरूबाट विद्यार्थीहरू पनि संसद भवनमा आउनुभएको छ र अबको क्रममा हामी तपाईँलाई विद्यार्थीहरूले राखेका धारणाहरू प्रस्तुत गर्दैछौँ। यो हेरिसकेपछि तपाईँलाई उहाँहरूका धारणा कस्तो लाग्छन् कृपया प्रतिक्रिया पनि जनाउनुहोला।
मेरो नाम चाहिँ सृष्टि कुमारी साई, कर्णाली प्रदेशबाट हो, तर हाल चाहिँ म यता भक्तपुर बागेश्वरी कलेजमा पढिरहेको छु।
आज संसद बैठक अवलोकनका लागि आउनुभयो, पहिले पनि हेर्नु भएको थियो कि आज पहिलो अनुभव हो?
मेरो चाहिँ यो प्रत्यक्ष रूपमा चाहिँ पहिलो अनुभव हो। अब युट्युबहरूतिर चाहिँ हेरिरहेको, न्युजहरू चाहिँ हेरिरहेको हो, यो चाहिँ आजको पहिलो हो।
कुन सब्जेक्ट अध्ययनरत हुनुहुन्छ तपाईँ?
मेरो चाहिँ जर्नलिजम र पोलिटिकल साइन्स नै हो हुन त। अनि म अहिले थर्ड इयरमा हो।
कुन इयर पढ्दै?
हजुर, ब्याचलर थर्ड इयर।
कस्तो लाग्छ संसदको यो गतिविधिहरू जुन भइरहेछ पछिल्लो समय, कस्तो लाग्छ तपाईँलाई? एउटा जर्नलिजम पनि पढिरहेको व्यक्ति कस्तो लाग्छ बताइदिनुहोस्।
यसो हुन्छ, अफकोर्स आफ्नो घरको गतिविधि बिग्रिँदा सबैले चित्त नै दुख्छ, अब किन भन्नु न। त्यस्तै हो, एउटा संसदमा चाहिँ राम्रो न्युज आउँदा चाहिँ राम्रो भयो भन्दा चाहिँ आफूलाई प्राउड फिल पनि हुन्छ। स्वयं आज अहिले म त्यहाँबाट गेटबाट आउँदाखेरि होइन, जुन उहाँहरूको पोसाक थियो, जुन यो सुरक्षाहरू थियो, त्यो देख्दा गौरव फिल हुन्छ। तर भइरहेको गतिविधिहरूले गर्दा चाहिँ अलिकति कतै मनमा चाहिँ नेपालीहरूको चाहिँ मनमा चित्त दुखेको हो कि जस्तो पनि फिल हुन्छ र मलाई पनि त्यस्तो नै हो। अब राम्रो देख्दा, राम्रो न्युजहरू आउँदा चाहिँ एकदम गर्व लाग्छ, हाम्रो देशमा भइरहेको छ भन्ने पनि फिल हुन्छ होइन। तर कतै अब देखिरहेको हुन्छौँ हामीहरूले पनि है, झैझगडाहरू भएको, त्यो त एउटा बच्चाले गर्छ नि एउटा सानो बिस्किट त खाने कि म खाने भने जस्तो, त्यस्तो देख्दा चाहिँ अलिकति कस्तो त्यो बच्चा स्वभावको हामी पनि त्यस्तै गर्थ्यौँ होला र भन्ने जस्तो चाहिँ फिल हुन्छ मलाई चाहिँ है, व्यक्तिगत रूपमा चाहिँ हेर्दाखेरि।
आजको संसद बैठक जुन भयो त्यसमा के के भयो अलिकति बताइदिनुहोस् न, के छ तपाईँलाई जानकारी छ कि छैन?
यस्तो मलाई चाहिँ अब हाम्रो नेपालमा चाहिँ अब हरेक विश्वविद्यालयहरूमा चाहिँ कस्तो छ भन्दाखेरि प्र्याक्टिकली रूपमा चाहिँ कुनै पनि कलेजहरू प्राय एक्टिभ हुनुहुन्न जस्तो लाग्छ है मलाई चाहिँ। र म पनि यो थर्ड इयरमा आएँ र मेरो पनि यो पहिलो हो, पहिलो अनुभव हो यहाँ चाहिँ। तर यहाँ आउँदाखेरि चाहिँ मलाई भित्र गएँ, म भित्र गइसकेपछि एउटा सिस्टम चाहिँ एकदम मन पऱ्यो मलाई। एउटा शान्त, जति शान्त थियो अनि जति हो हल्ला भए पनि उहाँहरूलाई चाहिँ डिस्टर्ब भएको थिएन जति मान्छेहरू भए पनि। र त्यहाँ जानुभयो हाम्रो प्रचण्ड, अहिलेको प्रधानमन्त्री, अहिलेको नै प्रधानमन्त्री, उहाँले चाहिँ लगभग 2 घन्टासम्मको उहाँले आफ्नो अब राजनीतिक र प्लस व्यक्तिगत पनि धारणाहरू राख्नुभयो, कतिखेर कमेडी पनि गर्नुभयो होइन, अल्छी लागेको टाइममा चाहिँ त्यो पनि सुन्न मजा आयो। र राजनीतिक गतिविधिहरू पनि उहाँले भन्नुभयो, राम्रै लाग्यो। उहाँको व्यक्तिगत रूपमा उहाँको राजनीतिक हिसाबमा चाहिँ उहाँको व्यक्तिगत धारणा चाहिँ राम्रो हो। अब उहाँहरू अर्को अब विपक्षीहरूलाई नराम्रो लाग्न सक्छ, मेरो हिसाबमा पनि अब मलाई चाहिँ राम्रै लाग्यो। जस उहाँको भनाइहरू सुन्दा चाहिँ ठिक खुसी लाग्यो उहाँलाई देख्न पनि।
अहिलेको संसदमा सबैभन्दा मनपर्ने नेता छान्नु पर्दा कुन नेतालाई छान्नुहुन्छ?
यस्तो हुन्छ खासमा भन्यो भने यो नेता राम्रो भन्न नि डर लाग्छ क्या, किनकि हिजो यो मान्छेले राम्रो भनेको थियो, आज तँलाई मनपर्ने नेताले यस्तो गर्यो खाइस् भन्ने खालको पनि हुन्छ नि त। त्यसैले डर चाहिँ एकदमै लाग्छ। तर उदाहरणीय व्यक्तिहरू चाहिँ धेरै हुनुहुन्छ होइन, प्र्याक्टिकली रूपमा चाहिँ गर्न सक्नु भएको छैन कतिले, तर उहाँहरूको धारणा चाहिँ राम्रो हुन्छ। तर प्र्याक्टिकलकै रूपमा हेरौँ भने चाहिँ अहिलेको अब सबैको मनमुटुमा बस्नुभएको बालेन शाह नै हो। प्लस अब हाम्रो रवि लामिछाने सर पनि एकदमै सबैको मनमुटुमा चाहिँ बस्नु भएको छ।
नेत्रीहरू पनि हुनुहुन्छ अहिले पछिल्लो समय।
नेत्रीहरू त अब तोसीमा गौतम, सोभिता कार्कीहरूलाई नै हो अब हामीहरूले चिन्ने र धेरै एक्टिभ देखेको।
तोसीमा कार्की, सोभिता गौतम।
हजुर, तोसीमा कार्की र सोभिता गौतम उहाँहरूलाई नै हो धेरै चिन्ने भनेको। अब उहाँहरूको काम एउटा कन्फिडेन्ट लेभल, एउटा उहाँहरूले पार्टीलाई चाहिँ जस लिडरसिप गर्न सक्नुहुन्छ भन्ने ट्यालेन्टहरू उहाँहरूको देख्दा चाहिँ हामी महिलाहरूले पनि केही गर्नुपर्छ है, राजनीतिकमा हामीले पनि गर्न सक्छौँ भन्ने एउटा उदाहरणीय चाहिँ हुनुभएको छ उहाँहरू चाहिँ।
अब पछिल्लो समय यो सरकार परिवर्तन भइराख्दा सरकारले अहिले यो ढल्ने अवस्था सिर्जना हुनुमा विभिन्न नेताहरू भ्रष्टाचारमा जोडिएका छन्, त्यसकारण अब सुशासन कायम गर्नुपर्छ भन्ने रवि लामिछाने प्रचण्डहरूको भनाइ छ। के लाग्छ तपाईँलाई, यो सरकार ढल्नमा भ्रष्टाचारकै कारण मुख्य हो?
यसो हुन्छ, अब पहिलो कुरो त हाम्रो राजनीतिक भन्दा पनि हाम्रो राजनीति शास्त्रहरूले चाहिँ हाम्रो नेपालको राजनीति बिग्रेको हो नि त। तर हाम्रो कस्तो छ भन्दाखेरि कति व्यक्तिहरूलाई नर्मल सोध्यो भने राजनीतिकतिर जाने भन्यो भने राजनीतिकतिर नजाने भन्छन्, तर राजनीतिक शास्त्रले गर्दा चाहिँ राजनीतिक बिग्रेको हो नि त खासमा त। तर कस्तो हुन्छ भनेपछि यो सरकार ढलेर अर्को सरकारले नै राम्रो गर्ला भन्ने आश चाहिँ हुँदैन, हो कि होइन भन्नु न। एकचोटि कुनै मान्छेसँग बिग्रिएको सम्बन्ध अर्कोचोटि फेरि नै बिग्रिन्छ या त फेरि राम्रो हुन्छ भन्न सकिँदैन। स्टिल एउटैसँग चाहिँ कोही पनि बस्न सक्दैन, मान्छेको जातै हो त्यो। त्यही माथि त राजनीतिकमा अब कहिले कोसँग कहिले कोसँग भइरहेको हुन्छ, त्यो त उहाँहरूको कुटनीति हो, त्यो चाहिँ अब हामीले भन्न सक्ने कुरा होइन, त्यस्तै लाग्छ।
अन्त्यमा अब भविष्यमा जर्नलिजम पढिराख्नु भएको छ अहिले, भविष्यमा के बन्ने लक्ष्य छ?
भविष्यमा मेरो अब दुइटै सब्जेक्ट छ, पोलिटिकल साइन्स पनि छ, जर्नलिजम पनि छ। अब मेरो पनि अब फर्स्ट चोइस चाहिँ मेरो जर्नलिजम नै हो, त्यसपछिको सेकेन्ड चोइस चाहिँ हजुर राजनीति हो एकदम।
यहाँलाई धेरै धेरै धन्यवाद यो समय।
हस्, धेरै धेरै धन्यवाद, हजुरहरूले पनि हामीलाई केही मनको कुराहरू राख्न दिनुभयो, धन्यवाद।
के छुटेको भन्न त्यस्तो केही छ अरू?
नाइ, छुटेको त केही पनि छैन, तर मेन भनेको चाहिँ म यहाँ आउँदा चाहिँ आफूले आफूलाई एकदम गौरव फिल गरेको थिएँ। यहाँ आउँदा जस्तो गौरव फिल भयो नि, प्लस उहाँहरूको भित्रको सांसदहरूले पनि त्यस्तै काम गरेको भए चाहिँ झन् प्राउड फिल हुन्थ्यो होला भन्ने चाहिँ मलाई लाग्यो, त्यति नै हो।
मेरो नाम विपिन चौलागाई, म चाहिँ कर्णाली अञ्चलबाट, अनि अहिले चाहिँ हाल यहाँ भक्तपुर बागेश्वरी कलेज अफ म्यानेजमेन्टमा चाहिँ अध्ययन गर्दैछु।
हजुर, कस्तो लाग्यो आज प्रतिनिधि सभा बैठक हेर्नुभयो? पहिलो पटक हो कि योभन्दा अगाडि पनि हेर्नु भएको थियो?
होइन, यो चाहिँ आज पहिलो पटक नै हो। अब संसदहरू बाहिरबाट चाहिँ हेरेको थियो, भित्र चाहिँ अब पहिलो पटक नै आइएको। जस ठिकै लाग्यो, राम्रो लाग्यो। यहाँभित्र अब कसरी चल्छ संसद भवन भनेर त्यही बुझ्नको लागि आइरहेको थियौँ।
तपाईँ कहाँबाट आउनुभयो? कर्णालीबाट आउनुभयो?
हजुर, कर्णालीबाट, म कर्णाली अञ्चल कालीकोट जिल्लाबाट आएको। अनि यहाँ चाहिँ अहिले हाल भक्तपुरमा बसिरहेको, भक्तपुरमै पढिरहेको।
कुन कलेज हो बताइदिनुहोस् न, के पढिराख्नु भएको छ, के छ तपाईँको लक्ष्य, भविष्यमा के बन्ने लक्ष्य छ बताइदिनुहोस् न त्यो पनि।
अहिले चाहिँ बिबिए पढिरहेको छु मैले हालमा चाहिँ बागेश्वरी कलेज अफ म्यानेजमेन्टमा चाहिँ। अब मेरो फ्युचरको चाहिँ अब भनेको चाहिँ अब बिजनेसम्यानतिरै छ होइन। बिजनेसम्यानतिर चाहिँ अब सब पोलिसीहरू सबै त अब यहाँ पोलिटिक्स पार्टीले नै गर्छ नि त, जो अब पोलिटिक्समा आयो त्यही अनुसारको चलिरहेछ नि त। त्यही भएर चाहिँ अब त्यसैको लागि अब अलिकति कुरा ज्ञान पढिरहेको पनि त्यही बिजनेस इन्भाइरोमेन्ट हामीले पढ्ने नै त्यसरी पढ्छौँ। इन्डस्ट्रीहरूको लागि इन्डस्ट्रीहरूमा के के छ
आज संसद बैठकमा आउनुभयो, आज सुरुदेखि नै हेर्नुभयो बैठक?
सुरुबाटै हेरेको, सुरुबाट हेरेर अब हाम्रो कलेजको चाहिँ टाइम अफ भइसक्यो चाहिँ हामी निस्किनु पऱ्यो बिचमै, त्यसैले अब
के रहेछ आज संसदमा विषय सूची के रहेछ, के छ थाहा पाउनुभयो?
आज चाहिँ हाम्रो सम्माननीय प्रधानमन्त्रीले चाहिँ विश्वासको मत लग्ने दिन रहेछ। अनि त्यसरी विश्वासमा नलगेपछि अब अर्को सरकार आउने होला सायद। अब विश्वासको मतको लागि 2 घन्टा चाहिँ अहिले छुट्याइसक्नु भएको छ। अनि हामी चाहिँ हाफमै निस्किन लागेको, टाइमको अब लिमिट भएर।
कस्तो लाग्यो त संसदमा विभिन्न व्यक्तिहरू, प्रधानमन्त्रीले पनि बोल्नुभयो, अरू एक दुईजना सांसदहरूले पनि बोल्नुभयो, कस्तो लाग्यो संसदको बाहिरबाट हेर्दा र भित्रको संसद कस्तो लाग्यो?
बाहिरदेखि जति हेर्दा सजिलो छ नि भित्र चाहिँ सजिलो रहेन रहेछ है। अब सबै अब त्यहाँ अब गएर हेर्दा भित्रको अब अनुशासन यताउतादेखि लिएर हरेक कुरा हेर्दाखेरि चाहिँ जस धेरै नै डिफ्रेन्ट लाग्यो होइन। अब गाह्रो नै रहेछ भन्ने पनि जस्तो लाग्यो। अब
अहिलेको संसदमा तपाईँलाई मनपर्ने सबैभन्दा राम्रो लाग्ने नेता को हो तपाईँले भन्नुपर्दा?
त्यस्तो त अहिले खासमा केही कोही पनि छैन। अब यस्तो अब धारणा विचारहरू उनीहरूको एक हुन्छ, गर्ने बेला अर्कै गर्छ होइन। अब सबै अब त्यो धारणा आफ्नो अब हुन्छ नि त, भिजन अनुसारको गरेपछि पो अब हामीले चाहिँ अब ल ठिक छ यो चाहिँ अब आफ्नो फेभरेट हो भनेर कुरा राख्ने हो। अब सबै नेता नै त्यस्तै छ, अब सबै एउटै हो।
अहिले नेपालमा भइरहेको राजनीतिक गतिविधि कस्तो लाग्छ तपाईँलाई? जे भइरहेछ सबै ठिक भइरहेछ जस्तो छ? युवाहरू एकदम खुसी हुनुपर्ने त्यो सबै सूचकाङ्कहरू पुरा भए जस्तो लाग्छ कि लाग्दैन तपाईँ?
त्यस्तो त अहिले गाह्रो छ नि, कहाँ अहिले स्टेबलै छैन पोलिटिकल नै हेर्नु न, अहिले कति कति पटक के अरे 4-5 महिनामा 4-5 महिनामै सत्ता चेन्ज हुने यताउता हुने भइरहेछ। एउटा स्टेबिलिटी भइदिएको भए चाहिँ सजिलो हुन्थ्यो कि होइन। अहिले चाहिँ अनस्टेबिलिटी छ, त्यही भएर अलिक गाह्रो नै छ, सोचे अनुसारको सबै कुरा हुन भइरहेको छैन।
अब युवाहरू पनि राजनीतिमा आउनु भएको छ पछिल्लो समय, के सुझाव सल्लाह दिन चाहनुहुन्छ?
एकदम राम्रो छ युवाहरूको। कस्तो भन्दाखेरि चाहिँ अब जस्तै युवाहरूको उदाहरणमा चाहिँ अब बालेन शाहले अब काठमाडौँ महानगरपालिकामा गरिराख्नु भएको छ नि त, कसैको नसुनेर आफ्नो भिजन अनुसारको लग्दा चाहिँ राम्रो हो। त्यसरी अब सबैतिर लाग्दा चाहिँ अलिक गाह्रो हुने रहेछ। जस्तै अब रवि लामिछानेको हेर्दाखेरि चाहिँ अब सबैतिर अब गएर हेर्दाखेरि चाहिँ उहाँलाई चाहिँ अलिक भित्र गएर गाह्रो भइरहेछ नि त, त्यस्तो नै रहेछ, गाह्रै रहेछ भित्र चाहिँ छिर्दाखेरि चाहिँ बाहिर।
यहाँलाई यो समयका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।